बल्ल धर्मेले जिम्बललाई ठिक पारे। उनकै बन्दुकले जिम्बललाई हान्न लागेको देख्दाखेरि चाहिँ हामी एकदमै धेरै खुसी भएका थियौँ। जिम्बलको बन्दुक हराएपछि त्यहाँ जिम्बलले कतै हराएको बन्दुक धर्मेको हातमा पुग्ने त होइन, धर्मेको हातमा पुग्यो भने अब धर्मेले मलाई बाँकी राख्दैन भनेर त्यहाँ जिम्बलले चाहिँ कल्पना गरेका रहेछन्। झन् त्यो कल्पना देखेपछि जिम्बल एकदमै धेरै आत्तिएका हुन्छन्, यानि कि डराएका हुन्छन्। के अब आगामी भागमा जिम्बलको त्यो बन्दुक धर्मेको हातमा पर्ने त होइन, यानि कि पर्दै त छैन? यदि त्यो बन्दुक धर्मेको हातमा पर्यो भने अब धर्मेले जिम्बललाई के गर्ला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। यता जिम्बलले बनाउन दिएको बन्दुक एक्कासी जुठेको घरबाट हराएपछि जिम्बलहरू चाहिँ निकै नै आत्तिन्छन्। कतै त्यो बन्दुक गलत मान्छेको हातमा पर्ने त होइन, यानि कि धर्मेको हातमा पर्ने त होइन भनेर जिम्बलहरू चाहिँ एकदमै धेरै डराउँछन् र जुठेलाई एकदमै धेरै गाली गर्छन् र जुठेको यताउता जुठेको घरमा खोज्दा पनि उक्त बन्दुक फेला नपरेपछि त्यो बन्दुक कसले लग्यो होला भनेर हामी पनि सोच्न बाध्य भएका थियौँ। तर उक्त बन्दुक चाहिँ यता उनकै छोरी जुनेले लगेको रहेछ र जुनेले अब यो बन्दुक चाहिँ धर्मे यानि कि चाउरेहरूलाई दिनुपर्छ। त्यो बन्दुक चाहिँ चाउरेहरूलाई दिएपछि चाउरेहरूले चाहिँ हाम्रो बुबालाई ठिक पार्छन् र धर्मे र गौरीको विवाह सफल पार्नको निम्ति उक्त बन्दुक प्रयोग गर्नुपर्छ भनेर चाहिँ त्यहाँ मने र जुनेले चाहिँ एकान्तमा बसेर कुरा गरिरहेका हुन्छन्। अनि त्यहाँबाट जुनेले पनि एउटा ठुलो कल्पना गरेका हुन्छन्। उनीहरूको माया प्रेम लामो समयदेखि जुठेसँग बसेको थियो, तर उनीहरूको बिहे आफ्नो बुबा यानि कि जिम्बलको कारणले गर्दा बिहे हुन सफल भएको थिएन। यानि कि अहिले आएर चाहिँ उक्त बन्दुकले तर्साएर चाहिँ गौरी र धर्मेको विवाह गरिदिने उनीहरूले प्लान रचेका छन्। अनि धर्मेहरूको बिहे भइसके पछाडि चाहिँ जुठे र आफूको पनि विवाह हुनको निम्ति बाटो खोल्ने योजना बनाइरहेका छन्। किनभने गौरी दलित हुन् भने यता धर्मे भने चाहिँ बाहुन हुन्। उनीहरू एक अर्कालाई मन पराएका छन्, तर धर्मेले गौरीलाई बिहे गर्छु भन्दाखेरि चाहिँ यता जिम्बलले चाहिँ धर्मे र गौरीको बिहे हुन अहिलेसम्म दिएका छैनन्। यानि कि जिम्बलले धर्मे र गौरीको विवाह हुन रोकेका छन्। के आगामी भागमा अब हामीले गौरी र धर्मेको विवाह भएको हेर्न पाउने भएका हौँ त भन्दै आजको यो रिभ्यू भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।